कट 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 गरेर बसे है, खालि बुहारीकै कुरा गरे है, खालि बुहारीकै। तिमी पनि त माइतीको चेलीबेटी नै त हो, हो त्यस्तै बुहारी नै त हो।
बुहारीको माइती खलकले टन्न सम्पत्ति थुपारेर राखिदिएको छ नि तिमीलाई। अनि त्यसलाई
बुहारीले अलिअलि सुख पाउली भनेर आफू छौन्जेल बचाएर राखिदिनु खोजे हो, आफू तलमाथि भएपछि तिमीले बिचारीको के हालत बनाउने हौ?
बिहानबाट बुहारी मुखमुखै लाग्छ, एकछिन चुप लागेर बस्न सक्दिनँ अलक्षणैले।
अनि बिहान बिहान नकराए भइहाल्छ नि, आफू चुप लाएर बस्न सकिँदैन।
बुहारीको खुब प्यारो लाग्छ होइन, एकछिन ढिलो आएर मर्दिनँ त्यो।
बुवा, म एकछिन तल बेसीतिर गएर आउँछु।
ल चाँडै गरेर आउनु, बुहारीलाई धेरै कुराहरू नराख्नु।
हुन्छ, काम पनि त केही छैन, म एकछिन यसो गएर आउँछु।
ल
खुब बुहारीको माया लाग्छ है, तारिफ गर्न पर्ने फेरि।
के गर्ने, आफ्नै बुहारी त हो।
आमा है
के तरकारी पकाउने खै? आलु र बोडी पकाउँदा हुन्छ?
हुन्छ हुन्छ, मासको दाल नि पकाए।
हजुर, हस् हस्।
अनि तपाईँ चाहिँ बजारतिर कहिले जाने हो कि यहीँ करकर करकर गरेर बस्ने हो?
भित्र स्टपर छ, ल्याइदिनु, म लाएर जान्छु, तरकारीहरू लिएर आउँछु।
ओहो बोस, छम्मा त दामी रहेछ यार।
हामीलाई पनि मायाले हेर पारपाती। खासै राम्रो चाहिँ होइन है केटी। केटा हो, तिमीहरू यहीँ बस्दै गर, म बुझेर आउँछु।
ओ रोमन, के छ तिम्रो हालखबर?
ठिक छ यार प्रवास, तँ त मोटाइछस् त यार, अनि यता कता जान्ला त यार? अनि तँ चाहिँ कता हो?
म पनि यसो साथीभाइ
कता जान्ला? म एकछिन परसम्म गएर आउँछु, त्यहाँ अलिक काम छ थोरै, पछि एउटा काम पर्छ। बेलुकातिर पनि यसो कान्छीलाई भेट्नुपर्ने छ।
म पनि यसो।
अनि हर्के, त्यो तिम्रो खोलाले खाएको जग्गा सोध भर्ना कहाँ पुगेर अड्केको छ?
खै सचिवज्यूले फाइल माथि पुगेको छ भन्थ्यो, कहाँ पुग्यो?
सचिवजीको मात्र भर परेर हुँदैन, फाइल कहाँ पठाएको बुझेर आफूले पनि ताकिद गर्नुपर्छ। हो त हर्के, कति थियो र तिम्रो जग्गा?
13 आना थियो।
त्यत्रो जग्गा त त्यतिकै छोड्नु त भएन नि। त्यति मात्र कहाँ हो र हजुर, हाम्रो नयाँ बाटोको प्रस्ताव पास भएर गयो भने हर्केको जग्गा पनि छोएर जान्छ।
ए, हर्के त यो गाउँको करोडपति हुने भयो त। त्यसपछि हर्केलाई कसले छुने?
कस्तो भर नपर्नु हो, बाटोको प्रस्ताव पेस भइसकेको छ, ढिलो र चाँडो त पास भइहाल्छ नि।
शङ्का नमान्नु, त्यसमा ढुक्क हुनु।
पानी बेस लाग्यो, पानी पनि छैन, खाजा पनि खाइएन।
खाजा त ठिक्क बनाएर राखेको थिएँ नि घरमा। घरमा ठ्याक्क मुखियाजी आउनु भएको थियो। मुखियाजीसँग मम्मी कुरा गर्दा गर्दा मेरो बिचमा ल्याएर कुरा गर्दै थिएँ, रिसले म यत्तिकै आइहालेँ।
अब ठिक छ नि त। अब आमाले पनि कहिलेकाहीँ गाली गर्नुहुन्छ। अब यति त हो नि, घरतिरै गएर खाम्ला, थोरै त हो यति। अब
हजुर हस्, अब धेरै छैन, अलिकति त हो नि।
ल ल ल,
घरमै गएर।
अलक्षणै पर्यो, के गर्ने, केही गर्न मान्दैन, सबै आफैले गर्नुपर्छ घरको काम जति। कस्तो बुहारी परेछ।
त्यस्तै हो नानी, अब थकाइ लागेको छ, एक घर पानी खानु।
खै मुढा यतापट्टि कस्तो थकेला। पानी ल्याउनु बुढी अलिकति।
बुहारी, ए बुहारी, पानी ल्याइदेऊ एक गिलास। कहाँ गएर आउनु भएको त तपाईँ?
काममा गएर नि कहाँ जानु? खै त छोरा छैन क्या घरमा?
छोरो गयो होला नि कतातिर, अब कहाँ घर बस्छन् र एकछिन घरमा बुढी हुँदा हुँदा कता कता जान्छन्। छोरा पनि आयो।
यो कहाँ गएर लहरे लहरे हिँडिरहेको छ नि त।
बुवा यहाँ साथीहरू भोलि कहाँ घुम्न जाऊँ भन्दै थियो के अरे, घुमेर आएँ, यसो कुरा पानी गर्नु थियो, कुरा गरेँ। अनि खाना खानु भएन?
खै त आउँछस् भनेर पर्खिरहेको।
साह्रै भोक लाग्यो मलाई, यसो भात सात खाउँ न, टाइम पनि भइसक्यो।
खाइस् नि, तेरो बुढीले पकाएर राखिदिएको के अरे यति।
के गर्ने होला त? अब मलाई साह्रै भोक लाग्यो, खाना खाऊँ न।
ए ल ल, तेरो बुढीले नपकाइ नि मैले पकाएको छु नि।
ए कति करा भने कति हिँड्न हिँड।
ल हिँड्नु जा।
थकाइ लाग्यो, यसो बसाउनु त। अनि साह्रै त साह्रै थकाइ लाग्यो।
हुन्छ। मान्छे तिमी त जात्रै हो है। श्रीमती माइत गएको त्यत्रो समय लिन जानु पर्दैन।
ए मैले पठाएको हो र उसलाई, मैले लिन जानलाई आफै घुर्की लाएर गएको होइन, आउँछ आफै आउँछ, आफै गएको आफै आउँछ यार।
आयो भने चाहिँ ठिकै छ, आएन भने चाहिँ के गर्छौ तिमी?
नाकले टेकेर भए पनि आउनुपर्छ। के बिहे नभएकी कुमारी केटी हो र माइतमा बसिराख्नलाई? भोलि माइती खलकले कुरा काट्लान् भन्ने डर पनि त होला नि।
भनेपछि आउँछ भने तिमीले ढुक्कै छौ।
ससुरा बाउसँग फोनमा कुरा भएको थियो, छोरी लिन आऊ भन्दै थिए। मैले फेरि एकपल्ट त बिहे गरेर ल्याइसकेँ, फेरि दाइजो दिने विचार छ कि क्या हो भनेर कराइदिएको। रिस फेरि फोन काटेको थियो के अरे।
त्यही भएर पो तिमी ढुक्क भएर बसेको रहेछौ।
के भनौँ त, त्यति नभनेसम्म पठाउने छाँटकाटै देखिएन। सोचेको त मैले पनि त्यही हो। हेरौँ अब के हुन्छ। जाउँ यार।
हुन्छ, अब त जुनै लाग्यो भने त्यसरी झगडा चाहिँ नगर है साथी। मैले देखेको त तिमीहरू दुवैजना उस्तै हौ।
छोरी ज्वाइँसँग झगडा गरेर आएको पनि धेरै दिन भइसक्यो, अहिलेसम्म लिन आएको छैन ज्वाइँले। अब तैँले के सोचेको छ, ज्वाइँलाई सम्झाएर बोलाएर छोरीलाई घर पठाउने कि के गर्ने? अब गाउँलेले कुरा काट्ला भने मलाई डर लागिसक्यो। बिहे गरेर गइसक्यो छोरी, माइतीमा आएर त्यत्रो दिन भइसक्यो, धेरै दिन राख्नु हुँदैन, मलाई त एकदम डर लागिसक्यो।
खै आमा, मैले ज्वाइँ साहबसँग फोनमा कुरो त गरेको हो, फोनमा पनि रिसाउनु भयो, खै के गर्ने मैले त सोच्नै सकेको छैन।
राम्रोसँग घरबाट खाएर।
आइपुग्यो नानी।
आमा नमस्ते। महारानी आइपुगिस् होइन? तेरो माइतमा तेरो आमाले राखेन तँलाई?
के कराउँदै रहेछ यो?
अँ हजुरलाई त मैले जे बोले नि बिख हुन्छ नि। नभएको बुहारी।
गुरु, हाम्रो काम त नबन्ला जस्तो छ नि।
त्यसलाई छोड्नु हुँदैन गुरु। हो नि गुरु, यो काम त जसरी भए पनि गर्नु पर्यो नि। त्यत्रो लगानी फसिसक्यो, त्यसलाई छोड्नु हुँदैन गुरु।
तिमीहरू सबजना चुप लागेर बस। जे गर्नु छ तिमीहरू गुरुले गर्छ। हाम्रो लगानी फसिसकेको छ। अब तिमीहरू आइन्दा चुप लागेर बस्ने, जे गर्छ यो गुरुले गर्छ, बुझिस्?
होइन, यो छोरो भनेको नि कहाँ गयो होला है? रात परिसक्यो, घर आउँदैन यति बेलासम्म। बुहारी भने कि महारानी भर्खर माइतबाट आइछे, काम गर्ने होइन होला के रे? ससुराको पम्प्यारी बुहारी।
जति भन्दा पनि नमान्ने, खालि यत्तिकै खाएर सुहाउँदैन पुग्छ होला, खा।
भूकम्पले हल्लाको घर छ, भत्केला ढोगेर आउने जति बेला।
ओहो बिर्खे दाइ, कताबाट हो? हल्लिँदै हिँडेको छ नि त एक्लो बुढो मान्छे।
के हो नि भाइ, यसो गाउँतिर घुम्यो, चिया खायो, हिँड्यो। अब तरुनीहरू पत्याउन सकेन, कसैले पत्याएन हामीलाई, त्यस्तै हो।
ए यो जहिले पनि मजाक गर्नुहुन्छ।
रात पर्न लागिसक्यो, भाँडा पनि भाँडा छोडेर अब बाहिर लुगा सुगा टिप्नु पर्यो। छोराहरू कहाँ गएको हो? मै बुढीलाई मात्रै दुःख दिन्छ, के गर्ने? अहिले मै बुढीलाई नै कराउन आउनु होला, खाना पकाएन भने। होइन, कहाँ गएर यो केटो? रात परिसक्यो, लखर लखर लखर। घरमा यस्तो आमाले सघाउनु भने केही छैन। कान्छी नातिनी व्रतमै ठिक छ, बुहारी माइतीमा बस्नै ठिक छ, यस्तो काम सघाउनु पर्दैन।
कति कराएर आएको? म मेरो आफ्नै कामले बजारतिर गएर आएको। यति बेला भइसक्यो, खानासाना नपकाएर के कराएर आएको?
कति कराउनु भएको हजुर? सानो छोरीले कराउन सक्नु हुँदैन, म भित्र पढ्दै थिएँ, मलाई डिस्टर्ब भयो। आफ्नो त दुखी कर्म, मम्मी हुनु भएको भए पो कुरा बुझ्नुहुन्थ्यो।
होइन है बुढो, कहाँ हिँड्यो के लख्रा लख्रा परेर?
म त बजारतिर हिँडेँ नि, अनि तिमी चाहिँ कहाँ हिँडे नि?
ल हेर न फेरि बुद्धि, कता साइड पारी हिँड्न ला मान्छेलाई अनि कहाँ कहाँ जान लाएको भन्ने। छोडा।
आजकलको बुढीलाई केही भन्नै नहुने, मेरो नसिबै त्यस्तो हो कि।
काका नमस्कार।
नमस्कार।
कता हिँड्नु भएको त यस्तो घाममा?
यस्तै घुमघाम यतैसम्म।
काका जाउँ न त, यस्तो घाममा के बसिरहने, म नि बजारतिरै जानु लागेको, बसेर चिया खाउँ शीतलमा।
जाउँ बाउ जाउँ। शीतल छ, यहीँ बसेर चिया खाउँला।
बुवा के ल्याउँ, तातो चिसो?
गर्मीको मौसम छ, चिसो नै ल्याउँ हो।
साउजी, साउजी चिसो ल्याउनु न दुईटा।
होइन अर्कै तैँले नयाँ काम गर्न आँटेको थिइस्, के काम हो त्यस्तो?
नयाँ काम त के हुन्थ्यो काका, त्यही तल बेसीको जग्गा अलिकति प्लटिङ गर्न खोजेको।
ल त बाबु, राम्रो काम गर्न आँटिसस्, राम्रोसँग गर्नु।
गर्न त खोजेको काका, खै हजुरहरूको आशीर्वादले के हुन्छ।
साउजी कति पैसा भयो?
होइन हो बिर्के, एक्लै बाटोमा भटभटाउँदै कता हिँडे?
म तिम्रो घरतिर जान लागेको थिएँ, अब ठिक्क बाटो यहीँ भेट भयो, राम्रै भयो तिमीलाई। राम्रै
के कुरा छ र त्यस्तो?
भन्नु त मिल्ने थियो। अब तिम्रो चाहिँ त्यो तल गैराबारी छ नि, गैराबारी प्लोटिङ गरिरहेछ। तिमी सोझो मान्छे पर्यौ, त्यो बाठो टाठोहरूले त्यो प्लोटिङ गरेर जग्गा बेच्यो भनेको सुनेको छु मैले। सुनेको कुरो तिमीलाई भनिदिन आएको मात्र हो। त्यो जग्गा बेचबिखन भइसकेको छ अरे अहिले। तिम्रो तल गैराबारी त्यो प्लोटिङ भइसकेको छ, म पनि अस्ति गएको थिएँ।
खै मलाई त थाहा छैन त्यो बारेमा त।
अहिले त्यहाँ बेचिसकेको छ, जग्गा प्लोटिङ भइसकेको छ। विचार गर्नु, तिमी सोझो मान्छे हेर भाइ, मेरो त अब साथीभाइ भएर दाजुभाइ भएर भनिदिएको, त्यो जग्गा बेचिसकेको छ।
अनि त्यो त मेरो जग्गा, मलाई त यसो अलिकति सुझाव त दिन पर्ने हो क्या रे।
त्यो उनीहरू बाठो टाठोले गरेर खायो होला, पूर्जा बनायो के गर्यो, अब कसरी खायो त्यो थाहा भएन। जस जग्गा प्लोटिङ भइसकेको छ।
अब आफै प्लोटिङ गरौँ कि भनेर सोच्थेँ, बनाइरह हो।
तिमी सोझो बनेर सोचेर बसिराख, अर्काले सिद्धाइसकेको छ, तिमी सोचेर बसिराख। अब
ल हेरौँला नि।
हेर बाके, त मेरो साथी भएर मात्रै हो, बुझिस्? हेर बाके, गर्छस् भने काम गर, माथिबाट मलाई ठाडो आदेश आइसक्यो, होइन भनेदेखि याद गर्ला।
होइन फेरि के भयो है रामलाई, बिहान बिहान आएर यहाँ बसिरहेछ। अनुहार पनि न्याउरो देख्छु, अनि सधैँ टेन्सनमा छौ कि क्या हो? चालामाला ठिक देख्दिन त, पैसा सैसा सिद्धियो कि क्या हो?
कुबेरको भण्डार कहिले रित्तेको सुनेको छौ? बरु रक्सी दिन्न भने दिन्न भन न, म अन्त्य गरेर खाइदिन्छु नि। 12-70 कुरा गरिरहन्छन्।
घुर्की त कडै लगायौ त, घरकी जुनेलीलाई जस्तै। रामेसँग के बोलिसक्नु छ र? ल ल ल्याएर दिन्छु, ल ल्याइदिएको छु, ल खाऊ।
खै राख त, घरमा अलिअलि ठक्काठुक्का भएको थियो, कता हिँडी कता।
जे पाए त्यही कुरा नगर, यो लोग्ने मान्छेको जात श्रीमती कतै गयो कि त शङ्का गरिहाल्छन्।
के विश्वास, हामी त हो नगएकै हो कि।
जे पाए त्यही कुरा नगर, यो लोग्ने मान्छेको जात श्रीमती कतै गयो कि त शङ्का गरिहाल्छन्। के गर्ने त, तिमीले मैले भनेको मानेनौ, त्यही भएर त तिम्रो घर टुक्रियो।
के हो काया, तिमी के गरेर बसिरहेछौ? उतै घरजम गरेर बस्यो क्या? माथिबाट कति पेसरा छ तिमीलाई थाहा छ?
होइन बागे, मैले त्यही कुरा भन्न त तिमी भाषा आएको।
काया, मलाई तिम्रो नै भरोसा छ। एक प्याक त पिएर जाऊ।
होइन यार, नपिउने यार अहिले मलाई।
पिउ न पिउ, इन्जोय गरेर त जाऊ लास्टमा।
होइन गुरु, यो केटीले हाम्रो काम गर्ला जस्तो लाग्छ तपाईँलाई?
तिमी ढुक्क हुनुहोस्, यो मेरो पुरानो मान्छे हो, योबाट 100% काम हुन्छ, यो मलाई विश्वास छ। ढुक्क हुनु। केटा हो, तिमीलाई थाहा छँदैछ, आफूलाई त बढी साउभन्दा बढी ब्याजको माया लाग्छ। त्यही रामेको बुहारी होइन यो। आफू त सिधा मान्छे, सिधा तरिकाले सिधै काम गर्ने मान्छे हो। तिमीहरूलाई थाहा छ नि, आफू त साउभन्दा बढी ब्याजलाई माया गर्ने मान्छे। यसलाई त मैले पहिला नै
बुढी त्यहाँ तल्लो गाउँमा भुन्टे आएर खसी काटेर छ, 1 किलो मासु लिएर आएको छु, राम्रोसँग बनाउनु।
हुन्छ बुबा, म बनाइहाल्छु नि।
म त्यहाँ तलतिर गएर आउँछु है।
हजुर हुन्छ बुबा, छिटो आउनु न है।
ओहो साउनी त केही भनेकै छैन, त्यत्तिकै ल्याएर राखिदिनु भयो त। के हो रामेलाई त केही देख्नुभयो क्या हो?
सधैँ आउने मान्छेलाई पनि सोधिराख्नुपर्छ र? भट्टीमा आउने मान्छेले के खान्छ भनेर थाहा हुँदैन र?
बुवा आउनुभयो।
ओहो दाइ नमस्ते।
नमस्ते नमस्ते।
त हजुरलाई नै भेट्न जान लागेको थिएँ।
ठिकै छ नानी, मैले तिमीलाई भेटु भेटु जस्तो लागिरहेको थियो। तिम्रो बुढो चाहिँ एकदम बिग्रिसकेको छ, मलाई भनौँ भनौँ जस्तो लागेको थियो, फेरि अर्का घर बिग्रेला त्यो भनेर मात्र नभनेको।
हजुर
तिम्रो बुढो ठिक छैन है नानी, तिम्रो बुढो सम्हाल। अब हामीले त्यतै अर्का घर बिगार्ने कुरो भएन, जो तिम्रो बुढो ठिक छैन, त्यो अरू केटी जस्तो लागेको छ। हुन्छ तिमी पनि त्यस्तै भएर हो कि त्यो त हामीलाई थाहा छैन तिम्रो घरको बारेमा के कसो छ, तपाईँहरूलाई थाहा छ, त्यो हामीलाई थाहा छैन नानी होइन। बुढोलाई चाहिँ अलिक सुधार्नुहोस् है।
हुन्छ दाइ हुन्छ, भरे घर मात्रै आओस् न, त्यो बुढालाई मैले जानेछु।
अब आउनु त घरमै आउँछ होला नि, कहाँ जाला त।
ए हस् दाइ है, अब त्यति खबर सुनाइदिनु भयो, हस् है, म लागेँ है। ए कुरो यस्तो पो हो, कहाँ जान्छ भनेको त्यो बुढो त्यो सुन्तालीको घरमा पो जाँदो रहेछ हौ। दिनदिनै मैले त कहाँ गएँ भनेको त मेरो आँखा छली छली त्यसलाई रक्सी खान जानुपर्ने।
भागी दादा नमस्कार।
हे तँ यहाँ के गर्न आइस?
दादा पैसाको आवश्यक परेको थियो अलिकति।
तैँले अस्ति लगेपछि त फिर्ता गरेको छैन त फेरि किन आइस?
दादा अहिले त सामान ल्याइदिएको छु अलिकति।
दादा के सामान ल्याएछ यसले?
सामान त गतिलै जस्तो छ।
के सामान ल्याएको? खै ल्याएर धम्के।
बाघले आफ्नो शिकार सुँगेर पत्ता लाग्छस्, बुझिस्? भन्न कति पैसा चाहियो तिमीलाई?
25,000 चाहिएको थियो दादा हजुर।
त्यत्रो पैसा मसँग छैन। हेर
अहिले जति छ त्यति लिएर जाँदै गर्नु, अनि पछि मिलाउँदै गरौँला नि।
झम्के रने, यसको पुरानो खाता हेरेर पठाइदिए।
ल हिसाब किसाब कति रहेछ धम्के, हिसाब कति हो?
पहिला 3000 लिएर रहेछ दादासँग, त्यसपछि 2000, 5000 भयो, अहिले 3000 लिएर जानु, अनि 25,000मा 17,000 बाँकी हुन्छ, पछि लिएर जानु।
ओहो, यो त मेरो साथी बुढी जस्तो छ नि त। हुन त केटाको चालमाल ठिक छ नि, जेसी जस्तै हुन्छ।
के हो वीरबहादुर, निकै रन्केर हिँडेको छ त, के तोड पर्यो त्यस्तो?
पक्कै यसलाई त्यो सुन्तलीले केही भनेको जस्तो छ।
चुप लाग, घरको त मतलब नगर्ने यो वीरबहादुर सुन्तले के मतलब?
अनि किन रनक्क रन्किँदै हिँडेको त? तिमीले के न के त पक्कै भएको छ।
त्यही त, साथीलाई केही न केही समस्या पर्यो भनेर बुझ्न खोजेको, उल्टै पिटुला जस्तै गर्छ त।
ल साथी, म रन्कियो भने म तिमीले रन्किहाल्यौ, अब नरिसाउ, अब लागौँ हामी।